दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजनको फरक प्रस्तुति टप न्युजको श्रृङ्खला। राष्ट्रको जिन्दगी र आम नागरिकको दैनिकीलाई तरङ्गित बनाइरहेको न्युजहरूको भिडबाट सर्वाधिक चर्चाको न्युजको चिरफार र विश्लेषण हो टप न्युज। दर्शकवृन्द, सरकारले 5 वर्षअघि जारी नेपालको नक्सालाई 100 रुपैयाँको नोटमा पनि राख्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले यो निर्णय गरेको हो। आफ्नो देशको नोटमा के कुरा समावेश गर्ने भन्ने निर्णय त्यही देशको सरकारले गर्छ। विश्वका धेरै देशहरूले आफ्नो मुद्रामा आफ्नै देशको नक्सा समेट्ने गरेका छन्। त्यसैले नेपालले यो निर्णय गर्नु आश्चर्यको कुरा होइन। तर सरकारले गरेको यो निर्णयले तरङ्ग मच्चाएको छ, किनकि 5 वर्षअघि जारी गरेको नेपालको नक्सालाई छिमेकी मित्र राष्ट्र भारतले मान्यता दिएको छैन। नेपालको नक्सामा उल्लेख गरिएको भूभागमध्ये लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई भारतले आफ्नो दाबी गर्दै आइरहेको छ। त्यसैले नेपालका क्रियाशील केही व्यक्तिहरूले समेत सरकारले गरेको यो निर्णयप्रति विरोध जनाएका छन्। यही विषय हो आजको टप न्युज। दर्शकवृन्द, अहिले चलन चल्तीमा रहेका नोटहरूमध्ये 100 रुपैयाँको नोटमा मात्र नेपालको नक्सा राखिएको छ। आफ्नो देशको मुद्रामा आफ्ना पहिचानहरू समावेश गरिनु अत्यन्त स्वाभाविक हो। नेपालले पनि 100 रुपैयाँ दरको नोटको अग्रभागको पृष्ठभूमिमा देशको नक्सा राख्दै आएको छ। तर यो नक्सा अवैध भइसकेको छ, किनकि 5 वर्ष अगाडि नेपाल सरकारले नयाँ नक्सा जारी गरिसकेको छ। केही परिवर्तनसहित नयाँ नक्सा जारी भइसकेको अवस्थामा 100को नोटमा पुरानै नक्सा राखिनु असंवैधानिक थियो। तर पनि यस विषयमा जनस्तरबाट खासै कुरा उठेको थिएन, किनकि 100 रुपैयाँको नोटको पृष्ठभूमिमा राखिएका कारण यो नक्सा नाङ्गो आँखाले हतपति देखिँदैन। तर अब भने सरकारले यो गल्ती सच्याउने भएको छ। मन्त्री परिषदको निर्णय सुनाउँदै सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले स्पष्टसँग भन्नुभएको छ, 100 रुपैयाँको नोटको पृष्ठभूमिको अग्रभागमा रहेको नेपालको पुरानो नक्साका ठाउँमा आगामी दिनमा नयाँ नक्सा राख्ने निर्णय गरिएको छ। मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री शर्माले यो जानकारी दिनुभएको हो।
100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा राखिने भएको छ। सरकारले नेपालमा हाल चलन चल्तीमा रहेको 100 रुपैयाँ दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति दिएको हो। वैशाख 20 गते बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो।
नेपालमा हाल चलनचल्तीमा रहेको रुपैयाँ 100 दरको बैंक नोटको अग्रभागको पृष्ठभूमिमा रहेको नेपालको नक्साको सट्टा नेपालको नयाँ नक्सा राखी रुपैयाँ 100 दरको बैंक नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। योभन्दा पहिले हाम्रो पुरानै नेपालको नक्सा रहेको नोट थियो। अहिले चुच्चे नक्सा आइसकेपछि चुच्चे नक्सा राखेर यो डिजाइन परिमार्जन गर्ने भन्ने निर्णय भएको हो।
अर्थ मन्त्रालयले नोटमा रहेको तस्बिर परिवर्तन गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेको थियो।
हो दर्शकवृन्द, भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता गणेश भट्टले पहिलो पटक नेपाली नोटमा चुच्चे नक्सा राख्न लागि बताउनु भएको छ। मन्त्रालयका अनुसार मन्त्री परिषदले डिजाइन परिवर्तन गर्न स्वीकृति दिएसँगै नेपाल राष्ट्र बैंकले नयाँ डिजाइनको नोट छाप्नेछ। बैंकले अहिलेसम्म पुरानै नक्सा राखेर 100 रुपैयाँको नोट छाप्दै आएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा बोल्दै सरकारले केही ऐतिहासिक काम गरेको बताउनु भएको थियो। प्रधानमन्त्री प्रचण्डले उक्त अवसरमा सरकारले सम्पादन गरेका केही नियमित कामहरू संक्षिप्त रूपमा उल्लेख गर्नुभयो। तर 100 रुपैयाँको नोटमा नेपालको चुच्चे नक्सा राख्न मन्त्री परिषदले अघिल्लो दिन गरेको निर्णयबारे केही बोल्नु भएन। यो निर्णयपछि प्रधानमन्त्री प्रचण्डलाई कुनै शक्ति केन्द्रबाट खप्की आएको पो हो कि भन्ने अनुमान पनि गरिएको छ। विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले नयाँ नक्सा छापेका पाठ्यपुस्तक संशोधन गरे जस्तो त हुने होइन सरकारको यो निर्णय भन्ने प्रश्न पनि धेरैले उठाएका छन्।
मैले सरकारको नेतृत्व सम्हाल्दै गर्दाको अवस्था र अहिले सरकार सञ्चालन गरेको 16 महिनापछिको अवस्थाको तुलना गर्दा यहाँहरूले पक्कै देखिरहनु भएकै छ। पदभार ग्रहण गर्दा मैले भनेको थिएँ, मैले देश र जनताको हितमा राम्रा कामहरू गर्ने प्रयास गर्नेछु।
सरकारी संयन्त्रलाई पनि राम्रा कामहरूका लागि मात्रै निर्देशित गर्नेछु। यस अवधिबाट सरकारमा के कति काम राम्रा भए, के कति काम भएनन् भन्ने कुरा तपाईहरूले पनि पक्कै समीक्षा गर्नुभएकै होला। तर मेरो के विश्वास छ भने गएको 16 महिनामा देशभित्र सुशासनका दृष्टिले, सामाजिक न्यायका दृष्टिले र देश बाहिर नेपालको प्रतिष्ठा बढाउने हिसाबले कैयौँ मानकहरू कायम भएका छन् भन्ने मेरो विश्वास छ। तर देशले र जनताले जति आवश्यकता हो देश र जनताको त्यहाँ पुगेको छैन भन्ने कुरामा पनि मलाई गहिरो अनुभूत हुने गरेको छ।
नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। सार्वभौम अधिकार राजाको हातबाट नेपाली जनताको हातमा आएको पनि धेरै वर्ष बितिसकेको छ। नेपाली जनताले आफ्ना लागि आफै सरकार छान्छन्, तर जनताको सार्वभौम अधिकार प्रयोग गर्ने सरकार के कति स्वतन्त्र छ भन्ने प्रश्न पेचिलो रूपमा उठ्ने गरेको छ। गणतन्त्र स्थापनापछि नेपालको राष्ट्रियता बलियो हुँदै गएको छ कि कमजोर भन्ने प्रश्न पनि उठ्ने गरेको छ। उदाहरणका लागि नेपालको वैधानिक नक्सा 100 रुपैयाँको नोटमा समावेश गर्ने निर्णय भए लगत्तै छिमेकी देश भारतले नकारात्मक प्रतिक्रिया दिएको छ। भारतका विदेश मन्त्री एस जयशंकरले नेपालको निर्णयले अहिलेको परिस्थिति र वास्तविकता नबदलिने प्रतिक्रिया जनाएका छन्।
नेपालले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि भारतले असन्तुष्टि जनाएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरले शनिबार एकपक्षीय रूपमा चालिएको कदमले जमिनको यथार्थ नबदल्ने प्रतिक्रिया दिएका छन्। जयशंकरलाई दिल्लीको एक पत्रकार सम्मेलनमा शनिबार नेपालको सो निर्णयबारे प्रश्न सोधिएको थियो।
I saw that report. I've not looked at it in detail, but I think our position is very clear. Our position, with Nepal, we were having discussions about our boundary matters through a established platform. And then in the middle of that, they unilaterally took some measures on their side. But by doing something on their side, they are not going to change the situation between us or the reality on the ground.
सरकारले हालै 100 रुपैयाँको नोटमा भारतबाट अतिक्रमित कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा राख्न राष्ट्र ब्याङ्कलाई अनुमति दिने निर्णय गरेको थियो। नेपालले 2077 जेठ 7 गते अतिक्रमित कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको चुच्चे नक्सा जारी गरेको थियो। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम भएको छ। त्यतिखेर अतिक्रमित नेपाली भूमिमा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सडक उद्घाटन गरेपछि नेपालले सो नक्सा जारी गरेको थियो। यसलाई संसदले अनुमोदन गरेको थियो। नेपालको सो कदमको विरोध गर्दै भारतले त्यसलाई नस्वीकार्ने बताएको थियो। सन् 1816 को सुगौली सन्धिले काली नदीलाई नेपालको पश्चिमी सीमा मानेको छ। नेपालले सीमा छुट्याउने त्यो काली नदी लिम्पियाधुराबाट निस्किएको नदी नै भन्दै आएको छ। तर भारतले कालापानीमा भारतीय फौज बसेको स्थान नजिकैको सानो खोल्सोलाई काली नदी नामाकरण गरेको छ। तर सो खोल्सो त्यसभन्दा पश्चिमतर्फको जमिन अतिक्रमणका लागि भारतले कृत्रिम रूपमा तयार गरिएको नेपाली विज्ञहरूको धारणा छ। 2026 सालसम्म नेपालको उपस्थित रहेको कालापानी क्षेत्रमा त्यसपछि भारतीयहरू बस्न थालेका हुन्। 2072 सालमा जारी भएको संविधानमा उक्त क्षेत्र नसमेटिएपछि त्रुटि भएको भन्दै सर्वसहमत रूपमा संविधान संशोधन गर्दै नेपालले 2077 जेठ 7 गते लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। पछिल्लो समय सीमा समस्याबारे द्विपक्षीय संयन्त्रहरूमा नेपाल र भारतबीच वार्ता हुन सकेको छैन।
दर्शकवृन्द, नेपाली भूमि अतिक्रमण गरेर बसेको भारतले सरकारको यो निर्णयको विरोध गर्नु स्वाभाविकै हो, तर हाम्रै देशको राष्ट्रपति कार्यालयका केही कर्मचारी समेत भारतको पक्षमा लागेको समाचार एक अनलाइनमा प्रकाशित भएको छ। उक्त अनलाइन प्रकाशित समाचार अनुसार पूर्व गभर्नर तथा राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपाल खुलेआम भारतको पक्षमा बोल्नु भएको छ।
सयको नोटमा चुच्चे नक्सा छाप्ने सरकारको निर्णयप्रति नेपालमै विरोध भएको छ। निर्णयलाई भारतले मान्यता नदिएको खण्डमा नेपाली अर्थतन्त्रमै असर पर्ने भन्दै अर्थतन्त्रका जानकार एवं कूटनीतिज्ञहरूले असहमति जनाएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक मामिला सल्लाहकार एवं पूर्व गभर्नर चिरञ्जीवी नेपालले खुलेरै नोटमा चुच्चे नक्सा छाप्ने निर्णयको विरोध गर्नुभएको छ।
पूर्व गभर्नर नेपालले सरकारले गरेको निर्णयलाई अविवेकीय भन्नुभएको छ। उहाँले भन्नुभएको छ, सरकारको निर्णय अनुपयुक्त समयमा आएको छ। भारतसँग सीमा विवाद रहेकै अवस्थामा अन्तर्राष्ट्रिय मान्यताभन्दा बाहिर गएर नोटमा नक्सा छाप्नु अविवेकीय निर्णय हो। यसबाट नेपाली अर्थतन्त्रमा पर्ने असरलाई सरकारले अवमूल्यन गरेको नेपालको भनाइ छ। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएन। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटिएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक मामिला सल्लाहकार एवं पूर्व गभर्नर चिरञ्जीवी नेपालले खुलेरै नोटमा चुच्चे नक्सा छाप्ने निर्णयको किन विरोध गर्नुभयो? मिडियामा आएको यो समाचार पक्कै पनि झुटो नहोला, तर नेपालको अवस्था कतिसम्म धरापमा परेको रहेछ भन्ने कुरा राष्ट्रपतिका सल्लाहकारको भूमिकाले स्पष्ट पार्छ। 5 वर्षअघि मधेसवादी दलकी सांसद सरिता गिरीले पनि संसदमा यस्तै अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्तिका कारण उहाँको सांसद पद खारेज भएको थियो। अब आफ्ना सल्लाहकारको यो आपत्तिजनक भूमिकालाई राष्ट्रपति रामचन्द्र पौडेलले कसरी लिनुहुन्छ त्यो हेर्न बाँकी छ। दर्शकवृन्द, देशमा पञ्चायती शासन सुरु भएपछि नेपालको नक्साबाट लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र एकाएक गायब गरिएको थियो। 32 सालमा जारी नक्सामा नेपालले दावी गर्दै आएको लिम्पियाधुरा क्षेत्रको करिब 335 वर्ग किलोमिटरको भूभाग समेटिएको थिएन। नेपालको नक्साबाट लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र किन गायब गरियो भनेर प्रश्न गर्ने अधिकार त्यतिबेला नेपाली जनतालाई थिएन, किनकि देशको सार्वभौम अधिकार राजामा निहित थियो। जनतालाई रैती वा प्रजा भन्ने चलन थियो। तर गणतन्त्र स्थापनापछि भने जनताले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र हाम्रो नक्सामा खोइ भन्दै प्रश्न उठाए। यही प्रश्नको सम्बोधन गर्दै संसदको राज्य व्यवस्था समितिले 2076 सालमा लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रलाई समेटेर नेपालको नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन दियो। सरकारले पनि यो निर्देशन पालना गर्यो। संविधान समेत संशोधन गरेर नेपालको 4 सिमाना उल्लेख गरियो। यसरी जारी गरिएको नक्सालाई चलन चल्तीको भाषामा चुच्चे नक्सा भन्ने गरिएको छ। दर्शकवृन्द, टप न्युजको आजको श्रृङ्खला यति नै। नयाँ श्रृङ्खलाका साथ हामी पुनः उपस्थित हुने नै छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।